यो तयार भइसकेको छ। यो खोर्सानीहरू चाहिँ विशेष गरी कालो कालो राम्रो भएको चाहिँ मैले देखिनँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकजना दाइ हुनुहुन्थ्यो, टिप्नुभयो खोर्सानी, अनि दाइ यो पाकेको छैन, अलिक पछि चिपेर टिप्नु न भन्दाखेरि टिपिहालेँ, लैजाउ न त, फिर्ता लैजाउ न भन्ने पनि हुन्छ होइन।
लानु नि त अनि।
अनि त्यो प्लस त्यो गाडीको धेरै हुन्छ नि,
पानी लाग्दैन।
धुवाले, हावा धुवाले पनि
हावाहरू हुन्छ, त्यसको कारणले पनि सायद हुँदैन भन्यो भने चित्त दुख्नु त दुख्छ, अब त्यो दुख्यो भन्दैमा हामी त ब्याक त सर्नु भएन।
त्यो पनि के गर्नु अब।
यो त हाम्रो मेरो हल्का साम्पाङको भिजन हो, त्यो हाम्रो एकतिर त्यो जिम्मेवारी पनि हो, त्यो जिम्मेवारी चाहिँ हामीले पुरा गर्नुपर्छ।
काम हो, जिम्मेवारी हो।
नमस्कार, धरान आन्दोलन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ सभागृह आएको छु र यहाँ चाहिँ किन त भन्नुहुन्छ भने आज चाहिँ विशेष गरी यो खोर्सानी को रिपोर्टिङको लागि आएको छु। यो मुना नर्सरीमा चाहिँ माथि काम भइरहेको छ भने यहाँ चाहिँ विशेष गरी देख्न सक्नुहुन्छ खोर्सानी खेती भनौँ। ओहो ल, खोर्सानी यसरी गमलामा नगरबाट तयार भएको छ। ओहो, र यसरी यो गमलामा तयार भएको खोर्सानी चाहिँ कता कता जान्छ भन्ने कुरा पनि अहिले म यहाँ काम गर्नुहुने दिदीबहिनीहरूसँग कुराकानी गर्नेछु। र यहाँ चाहिँ अगाडि चाहिँ आँप सानो बोटमै यति धेरै फलेको छ र धेरैभन्दा धेरै चाहिँ यहाँ खोर्सानी खेती लगाइएको छ। खेती भनौँ यहाँ गमलामा है। हो ल, यसरी यो तयार भएको छ। अहिले चाहिँ यसकै साथीहरू होला धनकुटे रोड लाइनमा राखिएको छ धेरैभन्दा धेरै गमलामा। तर त्यहाँ चाहिँ समस्या के भयो भने घामले सुकाउने, बोटहरू सुक्ने भयो भनेर मैले योभन्दा अघिल्लोको भिडियोमा पनि यो नर्सरी हेर्नुहुने दाइसँग कुराकानी गरेको थिएँ। त्यसै गरी दिदीबहिनीहरूसँग कुराकानी गरेको थिएँ। ल, अकबरे चाहिँ त्यति यो धरानमा भनौँ सुट नगरेको हो कि जस्तो पनि लाग्छ। यहाँ देख्न सक्नुहुन्छ लाम्चे खोर्सानीको तुलनामा चाहिँ यसरी त्यति धेरै यो अकबरे खोर्सानी चाहिँ फल्ने, बोट बिरुवा मजाले आउने हुँदैन भनेर देखाउन चाहेँ। र यो चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ पहिलो प्रयास, पहिलो कोसिस हो र यसरी हुँदैछ यो पहिलो कोसिस, पहिलो प्रयास। यहाँ चाहिँ विशेष गरी खोर्सानी नै धेरैभन्दा धेरै मात्रामा छ। र यहाँ तल्लोपट्टि पनि यो तयार भइसकेको छ। यो खोर्सानीहरू चाहिँ विशेष गरी कालो कालो लाम्चे रहेको छ भने यहाँ लाम्चे हरियो रहेको छ यसरी। र त्यसै गरी ओहो झुप्प झुप्प एकै ठाउँमा यसरी। र यो लाम्चेको तुलनामा चाहिँ अकबरे चाहिँ त्यति धेरै राम्रो भएको चाहिँ मैले देखिनँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? त्यसै गरी माथि नर्सरीको अवस्था पनि म यहाँबाट श्रम संस्कृति पार्क गएर चाहिँ नर्सरीमा रहेको बोट बिरुवाको अवस्था, त्यसै गरी खोर्सानी पनि लगिएको छ, त्यसको अवस्था पनि देखाउनेछु भनेर जानकारी दिएँ। र अहिले चाहिँ यहाँ चाहिँ खोर्सानीको अवस्था यस्तो छ र सबै फलेर यसरी। र यहाँ दिदीबहिनी हुनुहुन्छ यो खोर्सानी तयार पार्नुहुने,
के भन्छ लाने होइन, यताउति गर्ने हुन्छ। अनि गमलाले हाल्नु पठाइदिन्छ। अस्ति त
कतिवटा गमलामा चाहिँ बिरुवा रोपेको थियो यसबाट खोर्सानी चाहिँ
उहाँहरूसँग कुराकानी।
त्यहाँनिर चाहिँ छ होला हौ, कति जति रोपेको थियो उहाँले,
खुसिलो सबै गरेर?
अहिले त्यहाँ कम्तीमा पनि 250 त्यस्तो छ,
त्यहाँ 250 छ होला। अनि यहाँनिर जम्मा
अहिले
धेरै नै छ।
धेरै छ
पनि छ यहाँ।
अहिले यहाँ होइन, उता लगेको चाहिँ
उता बाटोमा चाहिँ
बाटो हो, धनकुटे बाटो,
यहाँ छ नि, बढी नै छ नि यहाँ।
यहाँ पनि छ।
यो बिरुवा चाहिँ कहाँ रोपेको, कहाँबाट ल्याएको बिउ चाहिँ?
यो बिरुवा चाहिँ अन्जु दिदीले उमारेको, आफूले पनि उमारेको, अनि प्लस माथि सोताङ सरकोदेखि पनि ल्याएको थियो।
उमारेको कि आफैले उमारेको होइन? अब त यो टोलीले त बिरुवा पनि उमारे, खोर्सानी पनि उमार्ने खतरा टिम भइसक्यो है।
आधा चाहिँ हाम्रो नगरपालिकाको दिदीले निकाल्नु भएको।
तपाईँहरू जम्मा 5जना?
हामी 6जना छ, एकजना आउनु भएन।
6जना हुनुहुन्छ।
ए।
अब यो हाम्रो यो तयार भएको छ यहाँ खोर्सानी, यो चाहिँ हामी चेन्ज गर्दैनौँ अब।
अहिलेसम्म त गरेको छुइनँ होइन। अब मेयर साहबले भन्नुभयो भने चाहिँ गर्नुपर्छ भने।
कता कता अहिलेसम्म साट्नु त भएको छैन यो।
छैन, अहिलेसम्म भन्नुभएको छैन होइन। यहाँ छ भनेर चाहिँ थाहा छ, तर यो यो ठाउँमा राख्नु भनेर चाहिँ उहाँले भन्नुभएको छैन।
खबर गर्नुभएको छैन हामीलाई।
उहाँले भन्नुभयो भने चाहिँ हामी सराइदिने, राखिदिने।
अब यो पाकेपछि चाहिँ हामी यो खोर्सानी अब फलिसकेको छ होइन, पाकेपछि चाहिँ कसरी के हुन्छ?
हजुर हजुर।
ए फलिसक्यो,
त्यो पाकेपछि पनि होइन, त्यो अब त्यो पनि नगरपालिकाले हामीलाई अर्डर दिनुपर्छ, अब यो गर्नुपर्छ है भनेर। त्यस्तो खालको कुराहरू आयो भने अब नगरपालिकादेखि त्यस्तो खालको आयो भने त्यही किसिमले हामीले चल्ने हो।
यो हाम्रो यो खोर्सानी यहाँ रोप्नु भएको चाहिँ कति भयो, कतिमा यसरी फल दियो, के छ?
त्यो त कति महिना भयो, 2 महिना यस्तो भयो।
यो 2 महिना
2-3 महिना भयो है। धनकुटे रोडमा चाहिँ अब गमलामा यसरी नै रोप्नु भएको छ, यस्तो त भएको छैन नि?
हजुर हजुर। कोही कोही चाहिँ यस्तै नै छ, कोही कोही चाहिँ बिग्रेको छ।
र
अब यस्तो हुन्छ नि त, बाटोमा अब मान्छेहरू हिँडिराख्नु भएको हुन्छ, कसैले अब त्यहीँको त्यहीँ टिप्दै पनि लानुहुन्छ क्या,
बाटोमा बाटोमा हिँड्ने हुन्छ। अनि त्यो प्लस त्यो गाडीको धेरै हुन्छ
पानी
ए
अनि
नि त, त्यस्तो हुन्छ,
लगाइदिने।
हावा धुवाले पनि
हावाहरू हुन्छ, त्यसको कारणले पनि सायद हुँदैन है,
पानी त्यसै एक जग पनि त लगाइदिनु
लगाउँदैन। अनि
तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो घर अगाडि उनीहरू कमसेकम त्यति एक जग पानी हाल्दा के हुन्थ्यो र होइन?
हामीलाई पनि त्यही नै भनेको हो नि त, एक जग हाल्नु अनि पाकेको छ भने होइन, या खाने लायकको छ भने त्यो कुरा पनि खाने,
के जान्छ र, केही जाँदैन नि। हामीले त उहाँहरूको लागि नै त गरिदिएको हो होइन, उहाँहरूको लागि त राखिदिएको।
पाकेको छ भने उनीहरू खाइदिए भइहाल्यो।
हजुर,
हामी त्यही भनेको होइन। तर त्यस्तो गरिदिनुहुन्न, उल्टा रिसाउनुहुन्छ, कोही कोही त रिसाउनुहुन्छ। अनि यहाँ खाने पानी हुँदैन, तिमीहरू यसरी पानी हाल्छौ, किन यस्तो गर्छौ तिमीहरू भन्ने खालको।
अस्ति पालि हाम्रो पानी नआएको 6-7 दिन भएको, 8 दिन भएको छ, यो पानी हामी चाहिँ कहाँबाट ल्याउँछ भन्ने कराउँछ।
अनि त्यो यत्रो पानी चाहिँ कहाँदेखि ल्याउँछौ भनेर।
घरिघरि यसरी दुःख गरिरहँदा होइन खुसी, त्यहाँ उनीहरूकै घर अगाडि राखेको छ, उसकै चिया पसला राखेको छ, त्यहीँ लडिराख्दा गमला नउठाइदिँदा चाहिँ कस्तो लाग्छ
हजुर,
कस्तो मन दुख्छ नि।
दुःख लाग्छ, किनभने त्यो त हाम्रो लागि गरेको होइन नि त।
है?
त्यो त अब चाहियो भने त जसले पनि त संरक्षण गर्नु मिल्छ नि त,
गमला मात्र लडाएर त हुँदैन, गमला मात्र लडाएर त होइन, खोर्सानी पनि 2 टुक्रा 3 टुक्रा पारेर फालिदिइरहन्छ
पारिदिन्छ, त्यस्तो हुन्छ। अनि अस्ति त हामीले त्यहाँ बिरुवा त्यो खोर्सानी रोपेको 2-3 दिन सायद हप्ता दिन भएको होला, सिधै लाइनै 10-12वटा जति लडाएको थियो हावाले माथिबाट लडाएको।
हावाले। माथिबाट
अनि त्यो चाहिँ एउटा मेरो साथीले भिडियो गरेर हाल्नु भएको थियो, त्यतिखेर देखेको थिएँ। माटोहरू फ्याँकिदिने अनि खोर्सानी उठाइदिने त्यस्तो खालको, त्यस्तो खालको पनि हुन्छ।
ए उनीहरूले फ्याँकिदिने
अनि पानी त कुरै नगर्दा पनि हुन्छ, पानी हालिदिने त्यस्तो कुरै नगर्दा पनि हुन्छ, त्यस्तो
है।
यो चाहिँ के कारणले चाहिँ त्यसो गरिदिनु भएको?
हुन्छ।
त्यो गमलाले उहाँहरूलाई असर गरेको थियो कि
विरोधी गर्नेहरू हो उहाँहरू। अब
खोइ अब त्यही विरोधीहरू नि त, अब विरोधी त हो, अब राम्रो मान्छेले त
कि तपाईँहरूले उनीहरू त्यो घरको मान्छे निस्किने बाटोमै राखिदिनु भएको थियो कि?
छैन छैन छैन,
होइन, त्यस्तो त हुँदैन हाम्रो। किनभने उनीहरूको गाडी जाने बाटो, गाडी पार्किङ हुन्छ नि, त्यसलाई हामी धेरै नै ग्यापिङ छोडेरै हामी त राखिदिन्छौँ नि त। अब यतिमा गाडी निस्क्यो भने पनि हामी यहाँ गमला राख्यो भने एउटा गमला उता राख्ने हो नि त, किनभने गाडी जाने बाटो त हुन्छ, त्यसमा स्पेस नै छोडेर राख्छौँ नि त।
स्पेस छोडेर नि।
त्यसमा त उहाँहरू हिँड्ने त्यो हिँड्दाखेरि असरै नपर्ने क्या।
कहिलेकाहीँ चाहिँ तपाईँहरूले त्यो गमला राख्दै गर्दा गाली पनि खानु भएको छ? के गरेको यो
तिमीहरू यहाँ पानी खाने हुँदैन, यी तिमीहरूको यो के अरे गमलै फ्याँकिदिन्छु पनि भन्छ।
गाली त हामी त कति खान्छौँ नि, जब पानी हाल्ने बेला भयो भन्नुहुन्छ,
अनि के भन्छ अब त्यो बाल्टिनहरू समेत लिएर है बाटोमा छेकेर पनि गाली दिन्छ, तिमीले यहाँ हाम्रो पानी खाएको छ नि, तिमीले चाहिँ यहाँ पानी हाल्ने भनेर गाली पनि गर्छ।
गाली गर्नुहुन्छ।
अब त्यस्तोहरूसँग त आफू पनि त बाँच्नु त भएन।
मान्छेलाई यहाँनिर खाने पानी र टोइलेट जाने पानी छैन, तिमीहरूलाई रमिता देखाउनुको लागि यहाँ गमलामा हाल्नु चाहिँ आउँछ भन्ने पनि
तिमीहरूले रमिता देखाउनु पाएछ भन्ने खालको अब
ओहो,
होइन त्यहाँनिर।
कुराहरू त कति सुनिन्छ सुनिन्छ।
कस्तो है भनेपछि त्यति घाममा आफूहरू पनि खटिरहेको, त्यो पानीमा खटिरहेको हुन्छ नि, त्यस्तो भन्दा कति चित्त दुख्छ होइन?
हजुर,
हो नि सर, दुख्छ नि चित्त, चित्त दुख्यो पनि के गर्नु अब,
चित्त त दुख्छ, तर अब चित्त दुख्यो भन्यो भने चित्त दुख्नु त दुख्छ, अब त्यो दुख्यो भन्दैमा हामी त ब्याक त सर्नु भएन।
त्यही त।
यो त हाम्रो मेयर हर्क साम्पाङको भिजन हो, त्यो हाम्रो एकतिर त्यो जिम्मेवारी पनि हो।
काम हो, जिम्मेवारी हो।
त्यो जिम्मेवारी त हामी त पुरा गर्नु पऱ्यो, अगाडि बढ्नै पऱ्यो।
उहाँहरू कराउँदै गर्नुहुन्छ, हामी आफ्नो कामतिर लागिरहन्छौँ।
हामी त गर्दै गर्ने आफ्नो हिसाबले अगाडि बढ्दै गर्ने।
अब सँगसँगै बाँध्नु थाल्यो भने त फेरि कुरा बाँध्नु भइहाल्छ।
अर्को कुरा खुसीलाई नै मैले सोधेको थिएँ, जस्तै अब यो चारकोसे जङ्गलमा जुन गत वर्ष गमला के अरे यो सयपत्री रोपेको ठाउँ फेरि घना जङ्गल भएछ, त्यसको लागि पनि तपाईँहरूले हेर्दै हुन्थ्यो है, के गर्ने अब, के गर्ने त झार काट्ने?
हजुर हामीले हेर्दै अब त्यो के भन्ने, हामीले अघि पनि हामी मेयर साहबसँग कुरा राखेको थियौँ। अनि त्यो भनेको अब हातले उयो के भन्छ हँसियाले काट्यो भने अलिक टाइम लाग्छ। अनि त्यसमा चाहिँ मेसिन चलाउनुको लागि त अब एउटा छोरा मान्छे नै चाहिन्छ।
छोरा मान्छे
अनि हामीले मेयर साहबसँग कुरा राखेको त्यो 2-3 दिनमा हुन्छ भनेर भन्नुहुँदै थियो। अब त्यो भयो भने हामी हजुर त्यो काट्दै पनि अस्ति हामीले भनेको पनि त्यो काट्नुहुन्छ भने राम्रोसँगले फेदैमा काट्नु भनेर भनेको थियो।
त्यो त कत्रो लामो लामो घाँस भएको छ है,
हामीले त्यो कन्टिन्यू नै गर्दै थियौँ क्या। त्यो बिचमा चाहिँ अब यता खोर्सानी अनि उता फायर लाइन बनाउनेतिर
फाइभ लाइनमा।
अनि माथि फेरि नर्सरी पनि लाग्यो।
लागेर चाहिँ हजुर हजुर त्यसको लागि चाहिँ यता तर उयो भयो, डिस्टर्ब भयो।
हजुर
अब त्यो अलिक दिनमा हामी त्यहाँ पनि गर्छौँ।
भनेपछि यो टोली चाहिँ के त तपाईँहरू माली
हजुर,
हजुर हजुर
होइन
माली हो, हजुर साथी हो।
माली टिम हुनुहुन्छ नगरबाट।
है? यसको नेतृत्व चाहिँ खुसी
होइन, हामी सबै यहाँ आफ्नो आफ्नो नेतृत्वमा हामी काम गर्छौँ।
सबैजना नै हुनुहुन्छ
है।
हजुर
यसरी।
र अब गमला राख्नुहुन्छ, नगरलाई सुन्दर बनाउने अभियानमा सक्रिय हुनुहुन्छ तपाईँहरू।
हजुर।
अहिले तपाईँलाई हेरिराख्ने दर्शकहरूलाई तपाईँहरू के आह्वान गर्नुहुन्छ?
अब के भन्नु, सबैजनालाई म धन्यवाद दिन चाहन्छु हामी सबै टिमको तर्फबाट धन्यवाद होइन, त्यही हो।
के भनेको
र यो बाटोमा के अब सडकमा गमला राख्ने अभियान गर्नुभयो, यो त अझ बढ्दै जानुपर्ने, यो त घट्दै गएको होइन, स्थगितै भएको पो भयो जस्तो लाग्यो त।
हजुर
यसलाई अब अरू ठाउँ चाहिँ राख्नुहुन्न त्यो धनकुटे?
होइन, त्यसलाई स्थगितै भयो भनेर चाहिँ भन्नु अलिक नमिल्ला होइन। अब त्यो हामीले नगरपालिकादेखि अर्डर आयो भने हामीले निकालिहाल्ने क्या, राखि नै हाल्ने, किनभने अहिले त्यस्तै त्यस्तै प्रब्लमहरू भइरहेको छ, समस्याहरू आइरहेको छ, त्यही भएर हामीले अहिले अर्डर पनि नआएको होला।
सबैतिर राख्नुहुन्छ,
त्यो यो यो ठाउँमा राख्नु है भनेर आयो भने हामीले राखिहाल्ने।
अब त्यो धनकुटे रोडमा सुरु भयो होइन, अझ त्यो त फैलिँदै जान्छ होला भनेर आश गरेको होइन गर्दा त, तर अब अरू अरू अब त्यहाँ नै सीमित भयो, त्यहाँदेखि अघि पनि बढेन होइन।
अरू अरू रोडमा पनि।
अब समस्या पनि भन्नुभयो पानीहरू होइन नलाइदिने, अब जहिले नै आफूले गरेर त साध्य पनि हुँदैन नि त, अझ गमला पनि हरायो भनेर कुरा पनि जोड्नुभयो।
हजुर हजुर
ए गमला नै हरायो है,
यो चाहिँ
हजुर, गमला त कति हराएको।
हजुर त्यहीँबाट
हजुर।
हजुर, त्यहीँबाटै।
त्यसमा चाहिँ स्थानीयहरूसँग पनि कुराकानी गर्नुभयो कि कुरा राखे?
होइन, गरेको छैनौँ हामीले त।
त्यो हामीले गऱ्यौँ न, त्यो गरेर पनि सम्भव हुँदैन नि त त्यसमा त स्थानीय। अब हामीले बिना हराएको चाहिँ हामीलाई कन्फर्म थाहा छ, किनभने गमला भनेको हामीले राख्ने हो,
अब प्रत्येक घरमा कतिजनाको अब त्यस्तै हुन्छ गमलाहरू होइन,
हो,
कुन ठाउँको गमला हरायो त्यो त हामीलाई थाहा हुन्छ नि त।
हामीलाई थाहा भइहाल्छ,
अब हामीलाई पो थाहा छ त, त्यो त स्थानीयले सोध्दै गयो भने त अलिक नराम्रो होला नि त, गाह्रो पनि हुन्छ।
गाह्रै हुन्छ, समस्या पनि हुन्छ।
बिना सबुत बिना त हामीले पनि त अगाडि त बढ्नु भएन नि त। त्यही भएर त्यस्तो स्थानीयहरूसँग सोधखोज त हामीले गऱ्यौँ न।
तर तपाईँहरूलाई चाहिँ कति राखेको होइन, कस्तो राखेको भनेर थाहा हुन्छ नि त।
हजुर त्यो थाहा हुन्छ, हजुर त्यो थाहा हुन्छ।
अहो,
उसँगै बोकेर लग्यो
खोर्सानी कहिले माटो घप्टाएर गमलै हुँदैन होइन, त्यस्तो हुन्छ क्या, त्यस्तो चाहिँ भएको थियो।
माटो मसँगै बोकेर लानुभएको छ। बाटोबाट
भनेपछि त चुनौती, जोखिम अनि अरू अप्ठ्याराहरू थुप्रै छ है।
हजुर
छ,
अब नगरले होइन पहिलोचोटि नै भनौँ नर्सरी सुरु गर्नुभएको छ। अब सफलता पनि हुँदैछ होइन, माथि अब सुरु गर्नुभएको छ। यता अब नयाँ नै हो नि त यो बाटो बाटोमा राख्ने पनि, यसलाई पनि अब सफल बनाउनको लागि स्थानीय नलागी चाहिँ सम्भव छैन, तपाईँहरूले मात्रै जोड दिएर
हजुर छैन।
हजुर हजुर। त्यो त अब सबै लागि त सबै पढ्नुपर्ने हो, तर अब खै नबुझ्नु भएको न के हो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। अब जस हामीले जति सक्छौँ होइन हामी गर्ने कोसिस गर्छौँ। अब कतिको सफल हुन्छ त्यो त अब त्यो थाहा हुन्छ।
भोलिको दिनमा होइन, तर लागि चाहिँ पर्नु भएको छ। थोरैजना हुनुहुन्छ यो अब यत्रो होइन धरानकै लागि यता थोरै नै हो नि त तपाईँहरूको सङ्ख्या त 6जना हुनुहुन्छ र पनि अब लागिराख्नु भएको छ गाली खाँदै।
हजुर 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 हजुर।
गाह्रो छ अरूले देख्दा त होइन, ए तपाईँहरूको काम त सहजै देखिन्छ नि त देख्दाखेरि। अब उहाँहरूसँग कुराकानी गर्दा चाहिँ अब भन्नुभयो पानी होइन, पानी ट्याङ्करमा लिएर जाँदा पनि हामीलाई छैन, तिमीहरूलाई फुललाई होइन खोर्सानीलाई।
ए त्यसो भन्नु
भन्नुहुन्छ।
हामी यहाँ 8 दिन भइसक्यो, कहाँदेखि पानी ल्याएको भनेर भन्छ। अब ए हामी यहाँ सुन्यो गरिदियो।
कसैले त एक बाल्टिन पानी दिएर जानु नि पनि भन्नुहुन्छ क्या हामीलाई। अब हामीले कसरी दिनु होइन।
अस्ति त एकजना अङ्कल हुनुहुन्थ्यो, पछि लागेकोलाई पानी माग्नु हुँदै थियो है, मेरो घरमा पानी नआएको कति दिन भइसक्यो, स्कुटीमा हिँडेको होइन, हामी तपाईँलाई पानी त दिनु सक्दैनौँ, बरु आउनु, हामी तपाईँलाई नुहाइदिन्छौँ अनि पठाइदिन्छौँ भनेर भनेको होइन। अब घरमै त पुऱ्याउनु त मिल्दैन नि त पानी त, बरु नुहाउँछु भन्यो भने हामी नुहाइदिन्छौँ।
हो
होइन, थाप्नै ल्याएको भए त हुन्थ्यो है।
थाप्नै छैन, स्कुटीदेखि खेदाउनु हुन्छ, देऊ न एक बाल्टिन देऊ न, अब बाल्टिन पनि छैन हामीसँग चाहिँ, बाल्टिन त हाम्रो बाल्टिन त उहाँलाई दिनु मिलेन, हामी पानी चाहिँ दिनु मिल्दैन, तपाईँ आउनु नुहाइदिन्छौँ भनेर भनेको नि। अनि कहाँ जानुभयो? रेलभाइको यहीँ त्यहाँ सुरुदेखि नै पछ्याउनु भएको है, सुरुदेखि नै पछ्याउनु भएको क्या उता बुद्ध चोकसम्म।
हो, सुरुदेखि नै हो।
अनि हामी त अनि अब के भन्नु होइन, त्यो बाँच्दैन त सम्भवै हुँदैन।
हो
अब हामीले झट्ट दिइहाल्नु पनि मिल्दैन नि त,
लु आउनु, हामी तपाईँलाई नुहाइदिन्छौँ अनि तपाईँलाई पठाइदिन्छौँ।
हो,
एकजनाले दियो भने अर्को पनि आउनुहुन्छ, अर्को पनि आउनुहुन्छ नि त।
त्यस्तो त्यो त मिल्दै मिल्दैन नि त, त्यसरी त दिनै मिल्नै रहेछ।
पानी बाँड्ने ट्याङ्कर अर्कै नै छ नि त होइन।
हजुर।
हजुर, अब त्यो भनेको खोर्सानीको लागि मात्रै रहेछ। ठिकै छ, तपाईँ आउनु, नुहाइदिन्छौँ पठाइदिन्छौँ।
यसरी तपाईँहरू खटिरहनु हुँदा है कति आलोचनाहरू हुन्छ नि, मेयर साहबको विरुद्धमा आलोचनाहरू हुन्छ, तपाईँहरूलाई नै व्यङ्ग्य हानिरहेको हुन्छ होइन, खासै किन यस्तो भयो होला जस्तो लाग्छ?
त्यो सबै विरोधीहरू नै होला, विरोधले गर्दा त होला नि त। अब उहाँहरू विरोध नगर्नु भएको भए त्यसरी हामीलाई व्यङ्ग्यात्मक तरिकाले कुरै पनि गर्नुहुन्न थियो होइन। हामीले यो गरेको यो कामहरूलाई त उनीहरूले त्यस्तो विरोध नगर्नुपर्ने हो नि त। हामीले राखेको गमलाहरूले त्यसरी नफ्याँक्नु पर्ने हो नि त।
हो,
उहाँहरूले चाहिँ त्यही विरोध गरेरै हो,
मान्छेसँग रिसाए पनि त्यो गमलालाई चाहिँ त्यसरी चाहिँ रिस चाहिँ पोकाउनु नपर्ने थियो उहाँहरूले।
गमलाहरूले चाहिँ नगर्नुपर्ने, तर त्यस्तो हुँदैन रहेछ।
मान्छेको होइन काम मन नपरे पनि त्यो गमलालाई त के थाहा हुन्छ त होइन, खोर्सानीलाई के थाहा
हो त हो, हजुर, हामीले चाहिँ नगर्नुपर्ने, तर त्यस्तो हुँदैन हौ राख्नु।
उहाँ अब त्यो विरोध गर्ने खुट्टाले हान्ने मान्छेको घरमा चाहिँ खोर्सानी खानुहुन्न थियो होला क्या, त्यही भएर पनि होला।
अब हिँड्दै हुन्छ होइन, यस्तो कस्तो हेर्दाखेरि कस्तो बुझ्ने होइन, कस्तो समझदार जस्तो देखिन्छ। अब त्यसले नै हिँड्दा हिँड्दै अनि चडाक चडाक भचाएर जान्छ त, अनि के भन्नु त त्यस्तो मान्छेलाई।
त्यो।
पानी हाल्दा हाल्दै पर पर नै टिप्दै लगिसकेको हुन्छ मान्छेहरूले।
देखेको छ है।
अनि हामीहरू भन्छौँ, अनि राखेको बेलामा चाहिँ ठिक्क एकजना दाइ हुनुहुन्थ्यो, टिप्नुभयो खोर्सानी, अनि दाइ यो पाकेको छैन, अलिक पछि छिपेर टिप्नु न भन्दाखेरि टिपिहालेँ, लैजाउ न त, फिर्ता लैजाउ न भन्ने पनि हुन्छ होइन।
लानु नि त अनि
अब त्यो त दिनु त भन्नु मिलेन, दिने त्यो छिपेको थिएन नि त, भर्खर त कलिलो त के
राखेको दिने खोर्सानी राखेको दिने।
ए ए अँ।
बिचरा किन टिप्नु त होइन, त्यो त खानै नहुने, आखिरमा त त्यो फ्याँक्नै पर्ने, बरु छिपेर टिपेर खाएको भए राम्रो हुन्थ्यो नि त। अनि त्यसरी नटिप्नु, यो छिपेको छैन भनेर म टिपिहालेँ, त्यसरी फिर्ता लानु न भनेर भन्नुहुन्छ।
अहो,
त्यस्तो अब यहाँनिर हामीले काम गर्नु थालिसकेपछि त्यस्तो आलोचनाहरू त थुप्रै आउँछ क्या, थुप्रै आउँछ पनि। अब त्यसलाई त हामीले त माइन्ड गर्दैनौँ, किनभने हाम्रो एउटा कर्तव्य पनि हो होइन, त्यो हाम्रो अब यो एउटा जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी कर्तव्य अब हामी एउटा नगरले पनि त एउटा हामीलाई विश्वास गरेर यहाँनिर राम्रो काम गर्छ भनेर त दिनुभएको हो नि त।
हो,
अनि सबै चिजमा एउटा विश्वास हुन्छ होइन, त्यही भएर हामी चाहिँ अब जति आलोचना आए पनि हामी चाहिँ अगाडि नै बढ्ने हो क्या। त्यो अब भएन।
तपाईँहरू बिहान कति बजेदेखि खट्नुहुन्छ?
हामीहरू अहिले 10 बजे
10 बजे हो।
10 बजेदेखि बेलुकासम्म?
कहिले बिहानै पनि हुन्छ होइन,
बिहान चाहिँ अहिले हामीले बिहान पनि जान्छौँ। बिहान चाहिँ 4 बजीदेखि 6 बजी, 6 बजी होइन 5:30 बजीसम्ममा हामी यहाँ खोर्सानीमा पानी हाल्छौँ, बिहान र बेलुका।
ए हरेक दिन?
हजुर, अहिले बिहानको काम गर्दैछौँ,
अनि बिहान र बेलुका हाल्नु भन्नुभएको छ नि त, अनि भन्नुभएको छ।
हजुर।
अनि बिहानदेखि हामीले 5:30 बजीसम्ममा एक लट हालिसक्छौँ। त्यसपछि अनि 10 बजेर अफिस जाने, अनि अफिसदेखि फेरि हाजिरा साजिरा गरेर कहाँ कहाँ के काम छ त्यहाँ जाने, अनि फेरि बेलुका आएर फेरि हाल्ने घर जाने। त्यस्तो कहिले त 9 पनि बज्छ।
टाइम नै छैन है।
टाइमै हुँदैन हाम्रो त, टाइमको टाइम टुङ्गै छैन कि।
टाइमको अलिक टुङ्गै छैन हाम्रो।
अनि हाम्रो कुनै पनि कामको सेटिङ मिलेको छैन।
धरानमा गमलाको खोर्सानीको कथा यस्तो छ है,
हजुर,
हजुर, माया लाग्दो छ।
खोर्सानी स्याहार्नेहरूको कथा झन् अर्कै छ है। त्यो कहिलेकाहीँ रमाइलो गरेर यसो गीत गाउँदाखेरिको रमाइलो मात्रै हो होइन, दुःख भने आफ्नो ठाउँमा छ है।
हजुर, त्यो त आफ्नै छँदैछ।
खोर्सानी स्याहार्नेहरूको पीडा, फुल स्याहार्नेको पीडा। अनि फुल चाहिँ कहाँ कहाँको हेर्नुहुन्छ तपाईँहरू?
हामीले फुल त अहिलेसम्म हेरेको छैन भनेदेखि तल त्यो तिनकुनेको डिभाइडरको
त्यो डिभाइडरको हो। हजुर
हो, डिभाइडर।
मात्रै हेरेको। अब बाँकी नगरपालिकाको त हाम्रो अन्जुलजी हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। अनि बाँकी त अब माथि मास्टरहरूले हेरिहाल्नुहुन्छ। हामीले अहिलेसम्म फुलहरू चाहिँ हेरेको छैन भन्दाखेरि त्यो डिभाइडरको मात्रै हामीले हेर्ने गरेको।
भनेपछि विशेष गरेर यहीमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर,
सुरु सुरुमा धरानमा त्यहाँ गमलामा खोर्सानी राख्दा निकै चर्चा पनि भयो, अचम्म पनि भयो होइन, मान्छे छक्क पनि पऱ्यो नि होइन,
हजुर हजुर भयो।
हो नि,
त्यतिखेर चाहिँ कस्तो हदै भएको थियो त्यतिखेर त झन्।
के गरेको होला है?
ग्रिन टी अगाडि त्यही पनि
त्यो पनि हाम्रो त फर्स्ट टाइम थियो होइन, हामी त जानेको पनि थिएन।
अब बोरा बोरा होइन, अन्त भएन।
त्यो त खासै सक्सेस पनि भएन त्यो खोर्सानी त।
र पनि फल्नु चाहिँ थुप्रै नै फलेको थियो
फल्नु चाहिँ फलेको हो होइन, तर कस्तो
तर फलेको चाहिँ कसले खान्छ यतिखेर कि
अहिले त थुप्रै फलिरहेछ, सायद बाटोमा हिँड्ने मान्छेले होला।
बाटोमा।
टिपेको चाहिँ हुन्छ हुन्छ
उहाँको त्यहीँनिर बस्नु हुनेहरूले कतिले त भन्नुहुन्छ बेलुकासम्म खोर्सानी लटरम्म फलिरहेको छ, बिहान उठ्दाखेरि प्लास्टिकमा मान्छेले मर्निङ वाक हिँड्नेहरूले टिपेर लगिसकेको हुन्छ भनेर भन्नुहुन्छ।
टिपेको चाहिँ हुन्छ। मर्निङ वाक हिँड्नेहरूले। अनि प्लस त्यो यस्तो यो उयसमा हिँड्छ नि, अलिक उयो दिमाग नहुने खालको हुन्छ, उनीहरूले पनि टिपेर लाने गर्छ।
हो,
रहेछ है।
यसो।
भनेपछि
अनि जसले टिपे पनि अलिक मायाले टिपिदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि त।
हो,
उनीहरूले नै
हाँगासँगै भाँचेर
हजुर, त्यसरी नै भचाएर लानुहुन्छ,
हाँगै भाँचिदिन्छ।
अब फेरि नआओस् खाले।
अनि कहिले अब यसरी उठाउँदाखेरि अहिले त माटो एकदम नरम छ नि त, डाइरेक्ट
हो।
जरै निक्लिने गरी।
उखालिदिन्छ, जरै निस्किन्छ क्या, त्यस्तो खालको हुन्छ।
ओहो,
अनि गाह्रो भएको थियो
यो सबैको लागि हो होइन, फल्यो राम्रो भयो भने त। तर अब फेरि एकपल्ट फलेर होइन मैले टिपेपछि चाहिँ फेरि नआओस् खाले टिपिदिनु हुँदो रहेछ।
सबैको लागि। हो, त्यस्तो त्यस्तो खालको गर्नुहुन्छ क्या, त्यो टुटाएर होइन केही।
हामीले यहाँनिरबाट होइन खोर्सानी फलेदेखिकै उता लगेको हो लानु चाहिँ धनकुटा रोडमा होइन, अहिले त छँदै छैन।
अनि हामीले त पहिले सुरुचोटिमा चाहिँ गएको वर्षमा चाहिँ हामीले सानोमा राखेको थियौँ,
सानै राख्नुभयो।
हो।
अनि त्यसमा खासै सक्सेस भएन। अनि यो पालि चाहिँ हामीले यहीँ स्याहारेर यहीँ यसरी नै फलाएर लगेको हो नि त। तर त्यसमा लगिसकेपछि फेरि अलिकति डाउन भयो है खोर्सानी।
हजुर,
यहाँनिर धेरै फलेको थियो, त्यहाँ लगेपछि अलिकति डाउन भयो।
बाख्रा गाई बस्तुले पनि खाइदिने गर्छ है।
त्यहाँनिर छेउछेउमा अब त्यो 2-3वटा खाइ पनि रहेको छ, त्यहाँनिर बाख्राले पनि चराइरहेको हुन्छ, त्यसमा खाइरहेको पनि थियो होइन, त्यो खान्छ बाख्राले।
अब कुकुरहरूले पनि त्यहीँ पिसाब फेरिदिइरहेको
हगिदिने पिसाब
हगिदिने, पिसाब गरिदिने
हुन्छ, टोइलेट पनि त्यहीँ गरिदिइरहेको हुन्छ।
त्यस्तो हुन्छ, हुन्छ पनि भइ पनि रहेको।
तर त्यो हो टाढोकोले त होइन होइन, टाढोको
होइन हजुर,
टाढोकोले त होइन हौ, टाढोकोलाई त भन्नै मिल्दैन, टाढोको आएर देखेर गरिदिने त्यस्तो त हुँदैन, हुँदैन।
त्यो घर बाहिर निकाल्ने होइन, अब त्यहीँ
त्यही छाडा कुकुरहरू हो, छाडा कुकुरहरू त्यो रोडमा अब हिँड्नेहरू।
छाडा कुकुर हुन्छ प्रायः त, अब त्यस्तै त हुन्छ।
गाह्रो छ काम गर्दा होइन, हाँस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, ओहो भन्ने होइन सबैलाई लाग्छ नि त, कति रमाइलो काम, कति रमाइलो गर्दै गर्नुहुन्छ
हजुर, हामी काम पनि गर्दै गर्ने, हजुर काम पनि गर्ने, हल्का रमाइलो पनि गर्छौँ।
भन्ने लाग्छ, तर भित्रको कथा चाहिँ होइन
अलिक उलास लाग्दैछ।
खोर्सानी गमलाको खोर्सानी स्याहार्नेहरूको कथा यस्तो छ होइन।
कथा यस्तो छ।
हजुर हजुर, रमाइलो छ कथा, जस खोर्सानी हेर्ने मान्छेको राम्रै छ कहानी, राम्रो छ।
आफ्नो काममा सन्तुष्ट हुनुपर्छ होइन, त्यो नै हो सबैभन्दा ठुलो।
हजुर, त्यो त काममा सन्तुष्ट छ, खुसी नै छु।
अब सुरु हो होइन, यो त्यसलाई स्थापित गर्न गाह्रै हुन्छ, अब सुरु हो नि त होइन, तपाईँहरूले सुरु गर्नुभएको हो, अब यसलाई टिकाइराख्न होइन, यसलाई वाह वाह बनाउनु त समय नै लाग्छ नि त।
समय लाग्छ, तर पनि हामीले चाहिँ अब कोसिस गर्ने, अगाडि बढ्दै जाने काम गर्छौँ। अहिलेसम्म त यतिको भइरहेछ होइन, अब के हुन्छ।
र जाँदा जाँदै स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ? अब गमला राखिदिनु भएको छ होइन,
अब मैले भन्नुभन्दा पनि त्यहाँनिर राखिसकेको गमलाहरूलाई चाहिँ आफैले पनि बुझेर भए पनि हल्का यति यति पानी हालिदिनु भएको हुन्थ्यो बिहान बेलुका होइन।
बिहान र बेलुका दुई टाइम
सकभर त हाम्रो यो पानी यो गमलामा चाहिँ 3 चोटि पानी हाल्नु भन्नुभएको छ, तर त्यो चाहिँ अलिक सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ हामी 2 चोटि हाल्छौँ। त्यही भएर म स्थानीयहरूसँग चाहिँ के अनुरोध गर्छु भन्दाखेरि तपाईँले सक्नुहुन्छ भने होइन, अब चामल धोएकै पानी हालिदियो भने पनि हुन्छ क्या, त्यो गाग्रीको पानी या राम्रो पानी हालिदिनुपर्छ भन्ने हुँदैन।
हो सब्जी धुको
हजुर, सब्जी धोएको हाल्यो भने चाहिँ केही फरक पर्दैन होइन। त्यो अब यति धेरै हाल्नुपर्छ भन्ने पनि छैन कि, त्यो हल्का अलिकति होइन, उसको जस माटो अनि त्यो जरा जो हुन्छ नि गोको तल त्यो जरा भिज्नेसम्म मात्रै हालिदिनु भए पनि राम्रो हुन्छ क्या।
माटो मात्रै भिज्ने गरेर भए
म चाहिँ त्यो अनुरोध गर्छु होइन। अनि जसले पनि अब हिँड्दा हिँड्दै खोर्सानीको टिपेर खानुहुन्छ या लैजानुहुन्छ भने खोर्सानी टिप्न हामीले मना गरेको छैनौँ होइन। हामीले टिप्दाखेरि चाहिँ अलिक माया गरेर होइन, अलिक केयरले टिपिदिनु होला, म त्यति चाहिँ भन्छु।
खोर्सानी एकचोटि रोपेको खोर्सानी लगभग 2-3 वर्षसम्म टिक्छ होला नि बोट?
एक वर्ष है हाम्रो, अब त्यसले स्याहार्यो भने त 2 वर्ष 3 वर्ष पनि फल्छ, तर अस्ति चाहिँ हामीले 1 वर्ष चाहिँ फलाएर ल्यायौँ, त्यो अहिले पनि छ त्यहाँ पुरानो पुरानो 2-3वटा बोट छ होला होइन,
हो।
6-7वटा छ।
2-3वटा छ त्यहाँनिर फलिरहेको छ।
अन्त एकचोटि रोपेको बिरुवा चाहिँ लगभग 1, 2, 3 वर्षसम्म त्यो।
3 वर्षसम्म त फल्छ, त्यसले चाहिँ स्याहार्नु पऱ्यो, मजाले स्याहार चाहिँ सुकाउनु पऱ्यो, फल्छ।
ल हस्, धन्यवाद जानकारीको लागि। यहाँ दिदीबहिनीहरूसँग जोडिएँ। आज चाहिँ विशेष गरी नर्सरीमा होइन, आज यहाँ खोर्सानी तयार पार्ने ठाउँमा नै आएर। दर्शक महानुभाव, अहिले चाहिँ म यो सभागृहबाट बाहिर निस्केर यो धनकुटे रोडतर्फ अगाडि बढ्दैछु। त्यहाँ चाहिँ विशेष गरी गमलामा राखिएको खोर्सानीको अवस्था देखाउनेछु। र यो माथि गयो भने चाहिँ हामी भानुचोक पुग्न सक्छौँ भने यताबाट चाहिँ हामी यो धनकुटे रोड हुँदै क्याम्पतर्फ पुग्न सक्छौँ। र यो गमलामा फुल हेर्नुहुने दिदीबहिनीसँग कुराकानी गरेर तयार पारिएको खोर्सानी, फलेको खोर्सानी देखाएँ। र अहिले चाहिँ यो धनकुटे रोडमा चाहिँ विशेष गरी गमलामा राखिएको खोर्सानीको अवस्था देखाउनको लागि चाहिँ म जाँदैछु। दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ गमलामा खोर्सानी यसरी यो बाटोको दुवैतर्फ चाहिँ खोर्सानी यो गमलासहित राखिएको छ। तर मैले अघि नै कुराकानी गरेँ, यो खोर्सानी अब त्यति राम्रो नहुनुको कारण चाहिँ अब पानी पनि पुगेन, स्याहार पनि त्यति पुगेन भन्ने कुरा देख्न सक्नुहुन्छ। यसरी यो घर अगाडि पनि राखिदिएको छ, तर यहाँ घर अगाडि राखिएको खोर्सानीहरू चाहिँ विशेष गरी अझ प्यासा स्याहार्न पुगेको अवस्था भन्ने पनि कुरा राख्नुभयो। किनभने त्यहाँ चाहिँ पानी लगाइदिए हुने थियो भन्ने कुरामा चाहिँ अझ उहाँहरूले त खोर्सानी निमोटेर फेरि नआओस् तरिकाले नै खोर्सानीहरू गरिदिनु भयो भन्ने कुरा यसरी देख्न सक्नुहुन्छ। र यो खोर्सानी रोपेको ठाउँमा चाहिँ अझ गाडीहरू चढिदिने, गमलाहरू लडाइदिने पनि समस्या। यसरी यो गमलामा चाहिँ खोर्सानी रोपिएको छ, कुनै ठाउँ फलेको छ, कुनै फुल्दैछ र कुनै ठाउँ भाँचिएको छ। यस्तै यो हाम्रो वडा नम्बर 18 बाट प्रवेश गऱ्यौँ अहिले।
प्रवेश गर्दैछौँ हामी।
र दर्शक महानुभाव, आज चाहिँ मैले यति नै जानकारी दिएँ। खोर्सानी उत्पादन गर्ने ठाउँमा गएँ र खोर्सानी कहाँबाट तयार हुन्छ, कस्तो छ अवस्था भन्ने जानकारी दिएँ र उहाँहरूले राख्नुभएको कुराकानी, उहाँहरूको कुराकानी पनि राखेँ। र यसरी खोर्सानीहरू राखिएको छ, खोर्सानीको अवस्था देखाएँ भन्दै यो अहिले चाहिँ म वाबु धरान 18 बुद्ध चोक र वाबु चोक पनि भन्छ। र अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले म बिदा माग्छु। कस्तो लाग्यो भिडियो पक्कै पनि कमेन्ट गर्नुहोला भन्दै हस् त, नमस्ते।